छ तपाईँलाई मेरो युट्युब च्यानलमा एमजी भ्लग है। सो हामी चाहिँ आज चाहिँ खास त बुङ्गुलुङ गएको, हामी चाहिँ अम्बोटे खरसाङ अम्बोटे भएर जाने थियौँ, तर हामीले दादालाई सोध्यौँ, अन्त त्यहाँको बाटो चाहिँ अप्ठ्यारो छ अरे। सो हामीले अर्कै बाटो चुज गरेको छौँ। यो बाटो चाहिँ मोस्टली कति 90% जना मान्छे पनि गएको छैन होला है। अनि आज चाहिँ हाम्रो बाटो चाहिँ रङ्गुलबाट तल धोत्रे, धोत्रेबाट तपाईँको इन्टेक, इन्टेकबाट उकालो दजे बस्ती, दजे बस्तीबाट सिधै बुङ्गुलुङ। लामो बाटो छ, भ्यूहरू पनि राम्रो छ, हेरिदिनुहोस् होला। अनि जो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् होला, साथै साथ बेल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोस् होला। हामी हाम्रो परिवारलाई अझै ठुलो बनाएर लानेछौँ है। तपाईँहरू हामीसँग जोडिदिनुहोस्, यसरी नै राम्रो राम्रो भिडियोहरू लिइकन आउनेछु म तपाईँहरूको सामु है। यसरी नै भन्दै म तपाईँहरूलाई बिदा है। मिलिङको नयाँ बाटो अस्ति पनि देखिहाल्नु भयो होला। यहाँबाट चाहिँ म तपाईँहरूलाई मेन मेन देखाउँछु। अब तपाईँहरूको है दुईवटा बाटो छुट्टिन्छ। हाम्रो चाहिँ अब डेस्टिनेसन चाहिँ राइटपट्टि हो, यो लेफ्टबाट चाहिँ अब तपाईँहरूलाई म देखाउँदैछु है। एकैछिन है, मिलिङ जान्छ है, यो देख्नुहुँदैछ है, यहाँबाट चाहिँ मिलिङ जान्छ। सो हामी चाहिँ यताबाट जानुपर्छ। यो चाहिँ हामी अब धोत्रे है, धोत्रे जाँदैछौँ। यो चाहिँ म फर्स्ट टाइम आएको हो यो बाटो चाहिँ है। कस्तो लाग्यो तपाईँलाई यो भिडियो है, भ्यूहरू मलाई कमेन्ट्समा भनिदिनु सक्नुहुन्छ। तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने चाहिँ यहाँ आउँदा हुन्छ है। रोड चाहिँ अब दामी बनाइदिएको रहेछ। सो हामी धोत्रे एन्ट्री भयौँ। यो चाहिँ धोत्रे होला है बुबा है, धोत्रेको सानोबाट म तपाईँलाई अहिले बादमा देखाउँछु।
अप्पर धोत्रे
अप्पर धोत्रे रहेछ यो बाटो चाहिँ लामो छ है, अब अफ रोड पनि छ बिचमा। तपाईँलाई के भन्नु है, यो बाटो कहाँको जस्तो लाग्यो यसो कमेन्ट्स गरिदिनुहोस् होला तपाईँले। हजुर ए है धोत्रे गन। म चाहिँ अब यहाँ यस्तो छ है बाटो है, हेरिहाल्नु होला। हामी इन्टेक जाने बाटो सोध्दैछौँ। अन्त मेरो हातमा हेलमेट छ है। फिलहाल चाहिँ यो चाहिँ हामी धोत्रे बालासनको बाटो हो। सो धोत्रे बालासन जाँदा यताबाट चाहिँ हामी इन्टेक जानुपर्छ, यताबाट चाहिँ अर्को गाउँ जान्छ होला है। फाइनली हामी चाहिँ इन्टेक निक्लिने थियौँ, तर इन्टेक चाहिँ निक्लिँदैन। अब बाटो खै भाइले अब अर्कै भन्दैछ, पोख्रेबुङ पो निक्लिनु भन्दैछ भाइले। बाटो हेरिहाल्नुहोस् होला है, हाम्रो यस्तै छ हिल्सको बाटो यस्तै हुन्छ। सो हेरौँ भाइले कहाँ तक लान्छ हामीलाई है, त्यहाँबाट चाहिँ हामी आफ्नै जर्नी स्टार्ट गर्छौँ फेरि सोध्दै सोध्दै। हामी हिल्सको चाहिँ राइडर चाहिँ यसरी हुन्छ है, हानेको हानेको गर्नुपर्छ।
तेल त अन छ नि।
एउटा कुरा चाहिँ हामी चाहिँ अब यही धजेमा धोत्रे बालासनमा हरायौँ है, बाटो नचिनेर बाटो चिनिन। अब हामीलाई त पोख्रेबुङ पो निक्लिनु पर्छ भन्छ। अब लामो पऱ्यो है, यहाँबाट त जाँदैन रहेछ इन्टेक। हामीले के सोचेको थियौँ के भयो, र हामी त यहाँ तुङसुङहरू भएर अन्त तपाईँको 6 नम्बरहरू भन्ने जग्गाहरू भएर जाँदैछौँ है। त्यसको दृश्य म तपाईँहरूलाई देखाउने छु। तर हामी जान्छु भनेपछि हामी जान्छु जान्छु है। म चाहिँ त्यस्तो खालको छु मान्छे, अब मलाई अब जानु छ त म जान्छु जान्छु। अब कति स्ट्रगल गर्नुपर्छ त्यो अब गर्नै पर्छ है। त्यसरी नै अब जसरी मैले एफर्ट दिँदैछु तपाईँहरूले पनि मलाई देखाउनुहुन्छ है, तपाईँहरूको मायाहरू दिनुहुन्छ। त्यसै कारणले म तपाईँहरूको निम्ति पनि राम्रो राम्रो जग्गाहरू भ्यूहरू देखाउनुको लागि म जाँदैछु है। यहाँ स्कुटी यस्तो बाटोमा कुद्नुपर्छ तपाईँले। अब यो पनि खोलै हो, हामी त खै अफ रोडले माऱ्यो हामीलाई चाहिँ। अब म त यस्तो लाग्दैछ, यस्तो बाटो कुदेर चाहिँ कुन बेला यो मेरो स्कुटीको चाहिँ पार्ट्स पार्ट्स झर्छ होला, एउटा जग्गा रोक्दैछ त्यस्तो लाग्दैछ। बनिँदैछ समय समयमा यो पनि बनिन्छ है। हामी चाहिँ हरायौँ अब, छैन अप्सनै छैन। हेर्नुहोस् उहाँबाट त बाटो सकिएछ, कहाँ आइपुग्यो नि भगवान्, यस्तो हुँदो रहेछ। गले पनि दाला ल्याउनु लागेको छु, खै हेरौँ सोधौँ के हुँदैछ होला है।
के हुन्छ?
यी बाटो यहाँबाट त बाटो सकिएछ अब। यस्तो जाँदैछु म चाहिँ। यो कहाँ तुङसुङ जाने भन्छ, पुल छ अरे भन्दैछ। एक्लै जाने हो बुबु? इ
ल
देखिहाल्नु भयो होला है। यहाँबाट चाहिँ म अहिले स्कुटी लानुपर्छ, अब दादाले ल्याउँछ, म तपाईँहरूलाई देखाउँछु है। इ देखिहाल्नु होला है तपाईँले। अब यहाँ अब यो सानो पुल चाहिँ हामीले तार्नुपर्ने रहेछ। त्यो पनि स्कुटीमा यस्तो रहेछ नि। यहाँ म यहाँबाट चाहिँ म दाला सुट गर्छु। देखिहाल्नु होला है बाटोको अवस्था।
त्यही कहाँ के भएको होला है?
भाइहरू पनि आउँदैछ नि यहाँ। यस्तो रहेछ है हाम्रो जिन्दगी। बाटो चाहिँ अब यस्तै छ है। सानो जग्गा आइपुग्यौँ फाइनल्ली, तर हामी अननोन छौँ यो जग्गा चाहिँ कुन चाहिँ हो के हो।
यो
यहाँ आइ चाहिँ पुग्यौँ हामी फिलहाल, तर थाहै छैन के हो कसो हो है, कता हो यो जग्गा, के भन्छ यसलाई। 6 नम्बर होला सायद, अघि त 6 नम्बर भन्दै थियो, खै कुन चाहिँ 6 नम्बर हो। यहाँ चाहिँ देखिहाल्नु होला,
दामी जग्गा रहेछ।
दामी रहेछ है पुल। यहाँ राख त म तपाईँलाई अलिकति यसको दृश्य देखाउँछु है, देख्यो भन्नु होला है।
के हो बाबु यो?
कुन चाहिँ?
यो हेर न यहाँ झरना
अँ एकछिन त्यो पनि सोध्नुपर्छ। यो त त्यो के हो यस्तो रहेछ यहाँ, तुङसुङ रहेछ। के हो यो फ्याक्ट्री होला तुङसुङको है। त्यस्तो कन्डिसनमा रहेछ तुङसुङको फ्याक्ट्री अहिले। कति भएको नआएको यो तुङसुङको फ्याक्ट्री हुनसक्छ, देखिहाल्नु होला कन्डिसन है। गोडाउन फ्याक्ट्री हो अहिले फिलहाल। यो तुङसुङ कमान पनि बन्द भएको कारण चाहिँ यो रहेछ है। देख्यो भन्नु होला यस्तो भइरहेको रहेछ तुङसुङको फ्याक्ट्रीहरू। हामी चाहिँ फिलहाल अब चाहिँ पोख्रेबुङ, वे टु पोख्रेबुङ रहेछौँ है। हेरौँ कहाँ हुन्छ के हुन्छ। यो चाहिँ तुङसुङ रहेछ है तपाईँको।
बाबु, यो के तुङसुङ रहेछ? तुङसुङ रहेछ।
तुङसुङ हो,
ए उकालो पो हो क्या हौ?
दुइटा बाटो छ भने चाहिँ रोकिहालेँ। यो उकालो चाहिँ तपाईँको सुकिया फाटक है, यो तेर्सो बुइ हो।
यो तेर्सो
आम्बो के हो यो, ला कसम फेरि पुल देखाउनु अगाडिबाट सिन। सो फिलहाल चाहिँ अब देखिहाल्नु होला यो पुल चाहिँ हामीले क्रस गर्नुपर्ने रहेछ। रिक्सी टु रिक्सी त्यसले पनि पराउँछु जो पराउ हिँड, म यो भिडियो निकाल्छु नि। पुल पनि काट्यो। अब चाहिँ हामी वे टु पोख्रेबुङ, पोख्रेबुङबाट पो झर्नुपर्ने रहेछ। कहाँ गएको मान्छे कहाँ आइपुग्यो बाफ्रे। हामी चाहिँ बाटोहरू पहिला नै भन्दिनँ अब कहाँबाट कहाँ जान्छौँ है, कहाँबाट कहाँ जान्छ हामी त अब थाहा पनि हुँदैन। हामीलाई जुन चाहिँ सुविस्ता लाग्छ त्यही बाटो आएको, तर यो त अब लामो पऱ्यो नि हामीलाई। बुबुले स्टार्ट गरेँ लास्टमा यो बाइक है, भाइ त पसिना गरी भइसक्यो। यो चाहिँ हाम्रो है धन्नु, जे भए पनि पुरा साथ दिन्छ यसले। यो किङ देखिहाल्नु होला है, त्यसै मैले टालेको होइन किङ चाहिँ। यो त गाडी त हिँड्दैन रहेछ, सो हामी हिँड्नु पर्दैछ नि।
गाडी के गर्नु आउँछ नि त, कामै छैन।
हामी चाहिँ त्यहाँबाट आएको नि बुबु।
कता हौ, कता हौ?
सो हामी चाहिँ अब बाटो कन्फ्युज भयो आज चाहिँ, दुईवटा बाटोहरू मात्रै भेट्छौँ फर्स्ट टाइम भएर होला।
ओह्रालो
सोध्नु पर्दैछ उकालो कि ओह्रालो है। जाँदैछु तर हामी भाइले भन्दैछ हामी हिँड न ओ भाइ माथिबाट।
कहाँ हौ यो ओह्रालो? होइन होला है।
हामी चाहिँ अब बाटो कन्फ्युज भयो आज चाहिँ, दुईवटा बाटोहरू मात्रै भेट्छौँ फर्स्ट टाइम भएर होला।
ओह्रालो
सोध्नु पर्दैछ उकालो कि ओह्रालो। आज चाहिँ हामीलाई बाटोले नै हत्तु बनाउने रहेछ, फेरि उकालो आउनु पऱ्यो कि होइन, के भन्नु। अझै यो उकालो रहेछ, यो उकालो कहाँ जान्छ भनेको त हामी त यो उकालो जानु पर्दैछ, यता पो जाँदो रहेछ यो उकालो त।
तल पुग्यौँ नि भाइ हामी त।
सिडर्स हो होइन, त्यो धोत्रे अघि आएको हामी धोत्रे है, त्यो चाहिँ देख्नुहुँदैछ।
ऊ पर त्यो ए हजुर, त्यो
बाटो चाहिँ अब यस्तो रहेछ। हामी चाहिँ खास त अब पोख्रेबुङ निक्लिन्छ अरे यहाँबाट, पोख्रेबुङ पो निक्लिनु पर्ने रहेछ। मलाई बस्नेलाई यस्तो गली छ कि है, कुदाउनेलाई कस्तो भयो होला अब, त्यो त कुदाउनेलाई थाहा छ।
खतरा लाग्यो हो।
होला है घर है, उता पनि भिर यता पनि भिर, घर रहेछ नि यहाँ बिचमा दामी यो जग्गाहरू देखिहाल्नु होला। म त कहिले फर्स्ट टाइम लाइफमा पहिलोपटक आएको, माथितिर जङ्गलै जङ्गल है, फगेर लागिरहेको। जानुपर्ने चाहिँ हामी पोख्रेबुङ। हेर्नुहोस् होला मजाले यो घर दामी है। त्यो अघि दोकानको चेपबाट कस्तो हालेको बुबु है बाटो त है, गाडी त कहाँ छिर्दैछ त्यता अन्त, त्यो त जस्ती बनिएको बाटो रहेछ नि त, घरको चेप चेप हाल्नु भने
त्यहाँतिर एक्सिडेन्ट भयो भने केही हुँदैन मान्छे, रिक्स कस्तो हुँदैन मान्छे, जबरजस्ती बनाएको जस्तो हो।
अँ कुदाउनेको हो नि त्यो त है।
बाटो नै खुल्छ होइन।
त्यो चाहिँ इन्टेक हो है हाम्रो है, जुम गरेर पनि देखाइदिन्छु। त्यहाँ देख्नुहुँदैछ होला है, त्यहाँबाट चाहिँ तपाईँको दार्जिलिङ पानी सप्लाई हुन्छ। त्यो खोला क्रस गर्नुमा चाहिँ अहिले फर्किँदा चाहिँ हामी है टिस्टा टङ्कितहरू जस्तै देख्दो रहेछ बाटो, देखिहाल्नु होला नि है। यस्तो छ, बिट बिट कुदाउनुपर्छ, वान मिक्स गेम फिनिस भनेको बाटो यही रहेछ है। देखिहाल्नु होला बाटो। ए अलिक रफ छ भन्दै थियो।
चालमेल चालमेल चालमेल
चल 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 तान्नुहुन्छ यसले।
यताबाट
आम्मामामामा टारमा त निक्लिन्छ होला अहिले जस्तो लाग्दैछ म। अङ्कलले भनिहाल्यो 3 टर्निङ, 2 टर्निङ त काट्यो, अब यो लास्ट टर्निङ हेरौँ त, 2 टर्निङ त अब यस्तो छ बाटो।
सोलिङ हेरिदिउँ है।
अँ जय हनुमान, हनुमान गियर हाल्नुपर्ने रहेछ नि चाहिँ सुनिगयो होला। आम्मा
छ छ दम त छ, दम भएकै छैन यो। हल्लै खान्छ है,
आइया
हल्लै खान्छ है।
ए लास्ट वान, इज्जतको सवाल छ भाइ, इज्जतको सवाल छ, लास्ट रनिङ हो यो। हेट देखिहाल्नु होला बाटो, म त झर्नु आँटेँ अब।
भोक लाग्यो, राति भयो म
आम्मामामा फाइनली यो देख्नु हुँदैछ नि तपाईँले इन्डिकेटर है, यो चाहिँ तपाईँको पोख्रेबुङ बजार है। पोख्रेबुङ बजार आइपुग्यो हामी चाहिँ नि, हेरिहाल्नुहोस् होला बाटो पोख्रेबुङ बजारको। फाइनली यो चाहिँ पोख्रेबुङ बजार तपाईँले देख्नु हुँदै गरेको। मलाई थाहा छ यहाँबाट चाहिँ कहाँ जानुपर्छ है, म त चिन्छु।
अरे
अन्त हिँड न तिमी। फाइनली चाहिँ अब यहाँबाट चाहिँ अब म जाने हो पोख्रेबुङ बजार। यो चाहिँ हो पोख्रेबुङ बजार तपाईँको। हामीले पोख्रेबुङ बजार पनि भर्खर क्रस गऱ्यौँ है।
फाइनली त्यहाँ पुग्यौँ त्यस्तो बाटो हिँडेर। यो चाहिँ अब हामी दजे है, साङमा मङ्गुर्जुम मलटहरू हुँदै दजे तपाईँको साङमाको बाटो है, हेरिहाल्नुहोस् होला है।
यो चाहिँ जाँदैछु।
यस्तो छ साङमाको बाटो, यो चाहिँ साङमा हो है। कुन चाहिँ बाटो आयौँ, कस्तो बाटो आयौँ, तपाईँहरूले चाहिँ अब यो बाटो चाहिँ म प्रिफर गर्छु कि नआउनुहोस्, मोस्टली नआउनुहोस् होला भनेर। सो यो चाहिँ फाइनली सङ्गम बजार हो यता है। यो चाहिँ तपाईँको अब धजिया टी स्टेट जाने रोड हो, हेरिहाल्नुहोस् होला। यहाँ चाहिँ तपाईँको बस कुद्छ है, दामी छ यो रोड, हाम्रो जस्तो छैन हो। यहाँकोमा एकदमै राम्रो छ यो रोडहरू, तलतिर हेरिहाल्नुहोस् होला। म तपाईँलाई अब देखाउँदैछु।
गाडीहरू एक्सिडेन्ट भएको होला है, गाडीहरू एक्सिडेन्ट भएको होला है।
अब चाहिँ हामी फाइनल्ली धजे एन्ट्री भयौँ। धजे बस्ती है फाइनल्ली। अब अहिले 3 बजेर 4 बज्नु 3 बज्नु आँट्यो, भर्खर यहाँ पुग्दैछौँ। अब हाम्रो बाटो त अझै छ, यो त तपाईँले राम्रै बाटो देख्नुहुँदैछ, तर अहिले चाहिँ तपाईँले चाहिँ अब अफ रोड पनि देख्नुहुन्छ है। यहाँ चाहिँ यस्तो छ। अहिले चाहिँ म यहाँ धजिया भ्यू पोइन्ट आइपुगेँ है। यहाँबाट चाहिँ तपाईँले दामी दामी भ्यूहरू देख्नुहुन्छ, म तपाईँलाई देखाउँछु। पारीहरू देख्दै गर्नुहुँदैछ है। यहाँ चाहिँ घरतिर मिरिक बस्ती हो, यो तल जानुपर्छ हामी, यो देख्नुहुँदैछ होला। ल त्यहाँ पुग्नुपर्छ हामी अझै। अब यसले गर्दा तिनवटा भयो हामीले पुल यस्तो काटेको। ल खोला
यति जोड्नु नसकेको है हो रिम्तेकमा चाहिँ, यति जोड्नु नसकेको रिम्तेकमा चाहिँ।
अनि है
खै किरबारी जाने बाटो भएको थियो।
देख्नुहुँदैछ होला ब्याकमा है। यो चाहिँ अब राइस है, धानबारी हो। यहाँ तपाईँलाई म भिडियो दामी देखाउने गर्छु है। यहाँ आइपुग्यौँ, कस्तो लाग्यो है हेर्नुहोस् होला है। यो ब्याकको देख्नुहुँदैछ है, यहाँ बाटो अप्ठ्यारो छ।
1 जनवरी, 26 जनवरी, 26 जनवरी।
26 जनवरी 1 जनवरीतिर चाहिँ यहाँ चाहिँ अब खुट्टा हाल्ने जग्गा पनि हुँदैन, किन भने चाहिँ यहाँ पिकनिक स्पट हो। यहाँ चाहिँ बुबुले जोडले बताउँछ होला जस्तो लाग्दैछ मलाई। फाइनली यहाँ मलाई देखिरहनु भएको छ है, म चाहिँ यहाँ ग्यामन ब्रिजमा आइपुगेँ। यसमा त हुनु त के छ ग्यामन ब्रिजमा, यो 1 जनवरी 26 जनवरीतिर पिकनिक स्पट हो। अन्त यो चाहिँ अब एउटा ब्रिज त ठुलो छ है, हाइट हेरिहाल्नुहोस् होला यसको कत्रो छ है। तल झऱ्यो भने चाहिँ अब माया मारे पनि हुन्छ। अन्त यस्तो छ यहाँबाट। अन्त यहाँ चाहिँ पिकनिक स्पट हो।
तल नि तल
सो तपाईँले तल देखिहाल्नु भयो होला है, यसरी हाइट हेरिहाल्नुहोस् होला है।
हाइटहरू।
जे झरे पनि माया मार्ने पनि हुन्छ है। अन्त अब के भनौँ फिलहाल है, यहाँ दा है मेरो, ऊ आफ्नै धुनमा छ।
अब जाने चाहिँ हामी अम्बोटेबाट है।
जानु चाहिँ हामी अम्बोटेबाट जान्छु र तपाईँले हेरिदिइहाल्नु भयो है। सो फेरि पनि म भन्छु तपाईँलाई है, don't forget to like, share, subscribe and hit the bell notification है गाइस है। धन्यवाद, bye bye, thank you for watching है।